को विषय चाहिँ मैले राखेको संगति, यहाँ अलिक हाल्नु, संगति, हिब्रू 10:25। संगति तपाईँहरूले खोल्नुहोस् हो, 25 यसो भन्छ, म पढ्नेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोस्। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुनु नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन, आमेन, हालेलुया। संगति एकदमै इम्पोर्टेन्ट छ क्या। संगति भनेको चाहिँ कतिजनाले भन्छ यीशुसँगै हिँड्नु भनेर भन्छ, त्यो पनि हो। संगति भन्दाखेरि सँगै, यीशुसँगै हिँड्नु अथवा परमेश्वरसँगै हिँड्नु अथवा पवित्र आत्मासँगै हिँड्नु अथवा विश्वासी सबै एकसाथमा सँगै हिँड्नु, त्यो पनि हो। तर संगति भन्नाले चाहिँ एक जग्गा बसेर परमेश्वरलाई आराधना गर्नु संगति। यो संगतिको विषयमा मैले तपाईँलाई भनेको है। धेरैजना संगति गर्छौँ, विभिन्न संगतिहरू छ, तर आज चाहिँ मैले बाइबलको संगतिको विषयमा र अलिकति अर्कै छुट्टै अर्को संगतिको विषयमा अलिकति म तपाईँहरूलाई भन्नु चाहिँ मन पर्यो है। त्यही कारणले गर्दामा यहाँ हिब्रू 10:25 भनेको छ, त्यहाँनिर पावलले यसरी लेख्दै गर्दाखेरि तिमीहरू चाहिँ एकसाथ भेला हुनु नछोडा अथवा संगति। एकसाथ भेला हुँदाखेरि चाहिँ तिमीहरूले के गर भनेदेखि चाहिँ नि एउटाले अर्कालाई प्रोत्साहन अथवा एउटाले अर्कालाई सजेस्ट गर, यो पनि हुनसक्छ। एकले अर्कालाई प्रार्थना गर, एकले अर्कालाई सम्झाऊ, अनि गान, परमेश्वरको गान अथवा परमेश्वरको स्तुति प्रशंसा गर, आराधना गर, परमेश्वरलाई प्रार्थना गर, यो पनि हुन्छ संगति। हामी विश्वासी संगति चर्चमा त हामी भेला हुन्छौँ होइन, फेलोसिप हाम्रो छ। आज हामी सङ्गतिमा छौँ। हामी सङ्गतिमा चाहिँ के को लागि छौँ भनेदेखि चाहिँ परमेश्वरलाई आराधना गर्नको निम्ति, परमेश्वरलाई महिमा गर्नको निम्ति। किन परमेश्वरलाई आराधना र महिमा गर्नु पर्यो? किन उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। हामी मान्छौँ हाम्रो अब्बा पिता सृष्टिकर्ता, स्वर्ग र पृथ्वीको मालिक उहाँ हुनुहुन्छ। त्यही कारणले गर्दामा हामी उहाँलाई सँगै भेला भएर चाहिँ आराधना गर्छौँ। अनि यसलाई चाहिँ भन्छ सङ्गति, एक जग्गा भेला हुनु। त्यसै कारण पावलले भन्छ एकसाथ भेला हुनु चाहिँ छोड्दै नछोडा। कतिजना छोड्दै थियो क्या, अल्छी गर्दैछ, ए जान्न आज त नजानु पर्यो, अघि मैले कामको विषय भन्दै थिएँ नि, फल्ना काम पो गर्नु पर्यो, नजानु पर्यो म। त्यस्तो व्यक्तिहरूलाई चाहिँ बोलाएर ल्याऊ, सङ्गतिमा राख। त्यही भनेको पावलले चाहिँ सङ्गति। अनि यीशु ख्रीष्ट अथवा परमेश्वरको सङ्गतिमा बस्नु चाहिँ सबैभन्दा असल कुरो हो। कतिजना सङ्गति गर्छ, वरिपरि बस्छ। अब त्यो सङ्गति नगर्नु पनि भनेको होइन म, तर त्यो सङ्गति गर्नु भनेर म त्यो सङ्गतिको जोड पनि दिँदिनँ है। वरिपरि बस्छ, अन्त हेर्छ, हात हेर्छ, अब बुझिहाल्नु होला, त्यो पनि सङ्गति हो। एकदम हात हेर्छ, सो गर्छ, त्यो सङ्गति हो। अब त्यो सङ्गतिले के फरक पार्छ उनीहरूलाई थाहा छ। एउटा फुङ्गुटासी हुन्छ, एउटा अलिक राम्रो हुन्छ होइन, त्यो पनि सङ्गति हो। अर्को एउटा सङ्गति टेबलमा बस्छ, वरिपरि राख्छ, त्यो पनि एउटा सङ्गति हो। त्यसले पनि बादमा गएर के असर पार्छ भन्ने कुरोहरू हामीलाई भनिरहनु पर्छ। त्यो एउटा छुट्टै सङ्गति हो। त्यो संसारिक सङ्गति भनौँ या के भनौँ होइन, मान्छेले राखेको सङ्गति, थुप्रै आफ्नो आफ्नो सङ्गतिहरू छ क्या। तर आज म त्यो सङ्गतिमा चाहिँ यति बेला चाहिँ हामी छैनौँ। राम्रो कुरा चाहिँ है, यति बेला चाहिँ हामी कसको सङ्गतिमा छौँ? कसको सङ्गतिमा छौँ? परमेश्वरको सङ्गतिमा छौँ। अनि परमेश्वरको सङ्गतिमा हुनु चाहिँ सबैभन्दा राम्रो कुरा हो। यसले चाहिँ जीवन ल्याउँछ, यसले चाहिँ जीवन ल्याउँछ। कतिवटा सङ्गतिले हामीलाई मृत्यु ल्याउँछ क्या। कतिजना सङ्गति गर्छ, चार पाँचजना भेला भएर उनीहरूले प्लान बनाउँछ। सङ्गति भनेपछि चाहिँ प्लान पनि बनाउँछ क्या, योजना बनाउँछ क्या सङ्गतिमा।
धेरैवटा हामी आज योजना के बनाउँदैछौँ? तपाईँले योजना के बनाउँदै हुनुहुन्छ भन्नुहोस् त? तपाईँले योजना बनाउँदै हुनुहुन्छ, मैले भनेको कुरा तपाईँले सुन्दै हुनुहुन्छ, अनि त्यो योजना चाहिँ के बनिँदैछ भने चाहिँ हामी चाहिँ स्वर्ग जानुपर्छ, हामीले चाहिँ अरूको भलाइ गर्नुपर्छ, हामीले चाहिँ अरूलाई माया गर्नुपर्छ। यो तपाईँहरूको भित्र हुँदैछ। सङ्गतिले चाहिँ यो आजको सङ्गतिले चाहिँ तपाईँलाई यो के भनौँ, यो कुरो तपाईँभित्र आउँदैछ, आउनुपर्छ। तर कतिजनाको सङ्गति बस्छ, उनीहरूले योजना बनाउँछ, परमेश्वरको सङ्गतिदेखिको उताको कुरा गरौँ, उनीहरूले बनाउँछ, के बनाउँछ भनेदेखि चाहिँ आज चाहिँ फल्ना जग्गामा जानुपर्छ, फल्नालाई मार्नुपर्छ, फल्नालाई कुट्नुपर्छ, फल्नालाई त्यहाँबाट चाहिँ लुटी ल्याउनुपर्छ, फल्नालाई यसो गर्नुपर्छ। सङ्गति प्लान क्या, त्यो छुट्टै प्लान हो, तर त्यो प्लान राम्रो प्लान होइन। तर परमेश्वरले तपाईँ र मलाई सङ्गतिमा राख्नुको अर्थ चाहिँ स्वर्गीयको राज्यको कुरा बताउनुको लागि अनि स्वर्गसम्म पुग्नुको लागि हो। नत्र भनेदेखि त फाइदा छैन हौ, नत्र भने त फाइदै छैन। मैले अघि सुरुमा भने नि, कसले चाहिँ बनायो होला यो आइतबार आउनै पर्छ भनेर क्या, त्यस्तै हुन्छ क्या, नआउँदा पनि त हुन्थ्यो नि त। सङ्गतिमा बस्नु, परमेश्वरको सङ्गतिमा बस्नु चाहिँ सबैभन्दा राम्रो कुरो हो। मत्ती रचित सुसमाचार 18:20 यसो भनेको छ, के भनेको छ भन्नुहोस् त? 18:20 जहाँ मेरो नाउँमा, प्रभुले भन्नुभएको कुरा, जहाँ मेरो नाउँमा दुई कि तिनजना भेला हुन्छ त्यहाँ म हुन्छु। मत्ती सुसमाचार 18:20। अनि जहाँ हामी भेला हुन्छौँ, जहाँ हामी सङ्गति गर्छौँ, त्यहाँ चाहिँ को हुनुहुँदो रहेछ? येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हामीलाई जीवन दिनुहुने प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। अनि उहाँको सङ्गति, उहाँले आफ्नो उपस्थिति दिनुहुँदाखेरि चाहिँ उहाँसँग हाम्रो सङ्गति हुन्छ। अनि उहाँसँगको सङ्गतिमा चाहिँ जीवनको कुराहरू छ, राम्रो कुराहरू छ। अनि आज हामी चर्च भवनमा आएको कारण चाहिँ, हामी यहाँ भेला भएको कारण चाहिँ हामी चाहिँ परमेश्वरको सङ्गतिमा छौँ। फेलोसिप, सङ्गति भन्ने कुराहरू नि तपाईँहरूलाई म अलिकति विगतको केही कुराहरू भन्नु मन पर्यो। सङ्गति पनि झुटा र सही हुन्छ नि, होइन? भजन सङ्ग्रह 1 भनेको छ, भजन सङ्ग्रहको पुस्तक 1 के भनेर भनेको छ भनेदेखि चाहिँ दुष्टहरूको सङ्गतिमा नबस भनेर भनेको छ। हो, त्यो त धेरै अरे भजन सङ्ग्रह 1 धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आमेन। कति राम्रो वचन छ। धन्य त्यो मानिस। तपाईँ र म चाहिँ धन्यको हो, किनभने यो सङ्गतमा अहिले यो समयमा चाहिँ यो सङ्गतमा हामी छैनौँ। जुन चाहिँ सङ्गतमा, जुन चाहिँ सङ्गत चाहिँ छ त्यहाँनिर दुष्टहरूको सङ्गत छ, दुष्टहरूको सङ्गत छ, पापीहरूको सङ्गत छ, गिल्ला गर्नेहरूको सङ्गत छ क्या। गिल्ला भन्नाले चाहिँ अरूलाई नराम्रो भन्ने, होच्याउने, अरूलाई किसिम भन्ने, त्यस्तोहरूको सङ्गतमा तपाईँ र म छैनौँ। अनि त्यस्तोहरूको सङ्गतमा नभएको व्यक्तिलाई चाहिँ त्यहाँ के भनेर चाहिँ भन्दैछ? धन्य, धन्य परमेश्वरको सङ्गतमा हुनेहरू, किनभनेदेखि चाहिँ उनीहरूले अनन्त जीवन पाउनेछ। हालेलुया। सङ्गति। अनि धेरैले झुटा सङ्गति, अब अलिकति यतापट्टि गयो होला म तपाईँहरूलाई बुझाउनुको लागि अलिकति म तपाईँहरू यो भन्नु पऱ्यो। बिलिभर चर्चलाई कतिजनाले झुटा हो भनेर भन्छ। अब धेरै समयको बादमा यो कुरालाई म तपाईँहरूको बिचमा राख्नु मन पऱ्यो।
फेलोसिप संगति झुटाको कुरा नि त आयो नि त अब। तर बिलिभर इस्टर्न चर्चलाई झुटा हो भनेको छ। हामी बिलिभर इस्टर्न चर्च बुर्तुक कतिजनाको नजरमा हामी झुटा छौँ। अब उनीहरूको नजरमा, उनीहरूको सोचाइमा, उनीहरूको विचारहरूमा होला हामीलाई झुटा भनेको छ। मलाई भन्नु केही पनि छैन, उहाँहरूले झुटा देख्नुभयो, ओके। तर हामी भन्छौँ, मै तपाईँहरूलाई यहाँ भनिरहेको छु, बिलिभर इस्टर्न चर्च बुर्तुकमा यहाँ बसेको चाहिँ झुटा सङ्गति चाहिँ गरेको छैनौँ। यहाँनिर हामीले परमेश्वरलाई, त्रिएक परमेश्वरलाई उचाल्ने काम गरिरहेका छौँ। अनि हाम्रो नजरमा हामीले चाहिँ यो सङ्गत चाहिँ सही प्रकारले गरिरहेको छ। तर कतिजनाको विचारहरूमा, कतिजनाको भनाइहरू अनुसारमा चाहिँ बिलिभर चर्च चाहिँ झुटा हो, झुटा हो भनेर भनेको छ। बिलिभर चर्च चाहिँ झुटा शिक्षा भनेर भनेको छ। थुप्रै छोडेर गएको छ, बुझ्नुभयो त? हाम्रो फादर बिसप थुप्रै छोडेर गएको छ। अनि ती छोडेर जाने फादर बिसपहरूले चाहिँ अहिले के भन्दैछ भने चाहिँ बिलिभर चर्च झुटा हो भन्छ। पहिला चाहिँ भन्यो उनीहरूले साँचो हो भनेर, तर अहिले ती फादर बिसपहरूले चाहिँ भन्छ बिलिभर चर्च चाहिँ झुटा हो। अब कसको कुरा मान्ने? अनि त्यो फादरले मजाले मिलाएर भनिदिएको, भोलिको दिनमा के मिल्दैन होइन, उसले भनेको जस्तो के पाउँदैन, के हुइदिन्छ, इगो प्रब्लम हुन्छ, औदाको प्रब्लम हुन्छ, पैसाको प्रब्लम हुन्छ, अनि छोडेर जान्छ। छोडेर गएपछि किन अन्त उसलाई त प्रश्न गर्छ, तपाईँ त बिलिभर चर्चको त फादर हुनुहुन्थ्यो, तपाईँ किन छोड्नुभयो? उसले के जवाब दिने? पैसा पुगेन भनेर म छोडेको भन्नु मिल्दैन, औदा दिएन भनेर मलाई छोडेर गएको भन्नु मिल्दैन, कसैले मलाई मन दुखायो भनेर छोडेर जानु गएको भनेर मिल्दैन। उसको सरल एकदम सत्य एकदम ठिक छ, के छ? बिलिभर चर्च चाहिँ झुटा शिक्षा हो, घन्टी बजाउँछ, धुप बाल्छ, झुटा हो। बुझ्दै गर्नुहुन्छ? किन भनेदेखि चाहिँ नि केही समय अगाडि छोडेर जाने फादर, केही समय अगाडि छोडेर जाने फादरहरूले हाम्रा युथहरू छ यहाँ, भाइ बहिनीहरू छ, उहाँहरूलाई बिलिभर चर्चको विषयमा टिचिङ दिएको छ। ड्रेस कोड के हो, यो के हो, यसको विषयमा यो किन ओढ्छ, बेल्ट किन बाँध्छ, यहाँ उफ्री उफ्री यहीँ यही जग्गामा उहाँहरूले शिक्षा दिएको छ। क्रुस बनाउनु के हो, पोडियम के हो, अल्टर के हो, अर्थोडक्स के हो, कहाँबाट सुरु भयो, उहाँहरूले दिएको छ टिचिङ। अनि मैले ड्रेस नलाउँदाखेरि मलाई के भन्थ्यो, हो फादर तपाईँले त ड्रेस लाउँदैन त, ड्रेस लगाउनु नि। अहिले छैन त्यो फादरहरू, त्यो फादरहरू अहिले गयो। अनि उनीहरूले के भन्छ, बिलिभर चर्च झुटा हो। अब कसको कुरा बताउनु? केही समय अगाडि क्रुस बनाउनु भनेर उनीहरूले हामीलाई ट्रेनिङ दिएको हो, तपाईँहरूलाई ट्रेनिङ दिएको हो किन भन्नु है, क्रुस बनाउनु भनेर। अहिले नबना भन्छ फेरि। को झुटा हो अब भन्नुहोस् त, झुटा को हो? सत्य कुरा हो यो चाहिँ, मैले सत्य कुरा तपाईँहरूलाई बताउँदै गरेको। मलाई भन्थ्यो फादर तपाईँको चर्चको के अरे युथहरू त अगाडि जान्छ, वर्सिप गर्नु, क्रुस बनाउँदैन त, किन नसिकाएको? के भन्नुहुन्छ तपाईँ? मलाई भनेको, तर अहिले त्यो फादरहरू छैन, छोडेर गयो बिलिभर चर्च। अब किन छोड्यो उहाँहरूको आफ्नै व्यक्तिगत के छ कुरा छ, तर भन्छ के भन्छ, बिलिभर चर्च झुटा हो, झुटा। कसको कुरा मान्नु तपाईँ? म यहाँनिर अहिले उफ्रिरहेको छु, मैले पनि भन्दैछु होइन, भन्दैछु मैले पनि, भोलिको दिनमा के नमिल्ला है, मलाई के नमिल्ला, छोडेर जान्छु। अनि कसैले प्रश्न गर्छ, पास्टर बाबु फादर तपाईँले किन छोड्नुभयो? मेरो जवाब के छ? है त्यो बिलिभर चर्च त झुटा हो नि। सरल एकदमै क्या हो, जो बिलिभर चर्चको होइन, जो बिलिभर चर्चदेखि बाहिर छ जुन पास्टरहरू, उहाँहरूलाई भनेको होइन, उहाँहरूले भन्दैछ, उहाँहरूको त्यो दृष्टिकोणबाट उहाँहरूले हेर्दैको उहाँहरूको आफ्नै विचार हो, मलाई उहाँहरूकोलाई भन्नु केही पनि छैन। तर म आफै पनि भोलिको दिनमा गएर तपाईँहरूले फेरि प्रश्न गर्नुभयो भनेदेखि बडो साह्रो गाह्रो कुरा भयो त है, कसैलाई झुटा भनिदिनु कसैलाई साँचो भन्नु त गाह्रो कुरा भयो त हो, मान्छे हो क्या हो, के पुग्दैन पुग्दैन भोलिको दिनमा। सो त्यही कारणले गर्दा अहिले नै मैले भनिरहेको हो, मलाई हेर्नु राम्रोसितले पास्टर सुरेश है, म छोडेर गइहाल्यो भनेदेखि चाहिँ भोलिको दिनमा मलाई प्रश्न गरेर चाहिँ मैले चाहिँ होइन बिलिभर झुटा रहेछ नि भन्यो भनेदेखि चाहिँ नि ठुल्ठुलो कान छ समातिहाल्नु है मलाई कानमा यस्तो गरेर तान्नु। के भन्नुभएको थियो तपाईँले त्यो? अहिले आजकल के भन्नुहुँदैछ? यो सत्य कुरा हो क्या। त्यो सङ्गति आजको मेन विषयदेखि म भट्केको छुइनँ है। यो पनि सङ्गतिको कुरा नै मैले गरेको क्या, बिलिभर चर्चभित्रको फेलोसिपको कुरा गरेको, यहाँको सिस्टमको विषयमा कुरा गरेको। अनि यो सङ्गति बिलिभर चर्चले के कुरा सिकाउँछ? हामी आफ्नो कम्फर्टको लागि मात्रै क्या, म धेरैचोटि हामी आफ्नो सुविस्ता हेर्छौँ क्या। त्यही कारणले गर्दामा जब आफ्नो सुविस्तामा चाहिँ आफ्नो कम्फर्टमा चाहिँ कसैले घुसी ताक्यो भनेदेखि नि त्यो चाहिँ झुटा भइहाल्छ, त्यो चाहिँ अब अर्कै भइहाल्छ क्या। सो त्यही कारणले गर्दामा कतिचोटि हामीले गर्दै गरेको सङ्गतिमा यस्तै कुराहरू आउँछ क्या। लेखेर दिनु पऱ्यो नि त, लेखेर, अब लेखेर मतलब अब एकदमै के भनौँ, स्वर्गबाट एकदमै अब अहिले त मोबाइल छ होइन सबैको होइन, बनाउनु पऱ्यो होइन, सानो सानो क्लिप्सहरू बनाउनु पऱ्यो। स्वर्ग पुरा एकदमै स्वर्गमा चाहिँ यो मान्छे जाँदैन रहेछ, स्वर्गमा चाहिँ यो जाँदैन रहेछ भनेर पक्का पक्की एकदमै लिएर देखाउनु पऱ्यो। अन्त बिलिभर चर्च चाहिँ झुटा हो, जाँदैन स्वर्गमा भनेर चाहिँ उहाँले चाहिँ एकदमै रिल्स बनाएर देखाउनु पऱ्यो नि त। अनि चाहिँ ल त्यसो भए त हामी मान्छौँ, नत्र भने त बाइबलको कुराहरू छ नि त, सबै कुरो बिब्लिकल कुराहरू छ, कतिवटा इतिहासको कुराहरू छ होइन। पहिला अब घटेको घटना घटेको कुरा सबै बाइबलमा छैन, सबै कुरो लेखेको छैन बाइबलमा, कतिवटा त इतिहासमा छ नि त कहानी। त्यो कुराहरूलाई पनि कतिवटा चोटि राम्रो कुरा हो नि, पवित्रताको कुरामा क्या हो, राम्रो कुरामा कसैले गर्दैछ भनेदेखि चाहिँ उसले जीवनमा त्यो कुराले सुधार आउँदैछ भनेदेखि चाहिँ त्यो त राम्रो हो नि त, त्यो त गुड फेलोसिप हो नि त होइन, एकदमै राम्रो सङ्गति हो नि त। अनि राम्रो सङ्गतिमा बसिरहेको छ भने त राम्रै कुरा हो। तर पहिला त्यही सङ्गतिमा बसेर बादमा गएर यो सङ्गति चाहिँ गलत हो भन्नु चाहिँ मिल्दैन। तर मैले भन्नु चाहेको चाहिँ फेरि अघि नै भनिहालेँ, संसारको सङ्गति ऐना हेर्ने सङ्गति चाहिँ राम्रो चाहिँ होइन है। फेरि त्यो त राम्रो मलाई राम्रो, तपाईँहरूलाई कतिजनाको लागि राम्रै लाग्छ होला, ए टाइम पास त हो, केही छैन, बसौँ न, यसो के हुन्छ र, लगाइदिएँ एक दुई हात भनेर तपाईँहरू लाउनुहुन्छ होला होइन। मेरो नजरमा त्यो चाहिँ राम्रो होइन है, त्यो चाहिँ राम्रो होइन। चिरिप लगाइदिउँ अलिकति, एक दुई घुट्की केही हुँदैन, त्यो चाहिँ राम्रो सङ्गति होइन, त्यो चाहिँ ब्याड सङ्गति हो। काम गर्नुहुन्छ त्यो त राम्रो हो। फेरि संसारको कतिवटा काम गर्नुहुन्छ, मैले अघि काम बिनाको के अरे विश्वास बिनाको काम मरे तुल्या भनेर तपाईँलाई भने होइन, तपाईँ भन्नुहुन्छ होइन काम बिनाको विश्वास मरे तुल्या भनेर भन्नुहुन्छ। मैले कामको लागि चाहिँ खराब भनेको होइन, काम गर्नुपर्छ हामीले। कतिजना आइतबार त हाम्रो बाउहरू त धेरै भयो आइतबार नदेखेको, थुप्रो भयो बाउहरू नदेखेको आइतबार। सो बाउहरू कतिचोटि चाहिँ अलिकति उल्टा पनि बनाउनुहोस् क्या, विश्वास बिना काम चाहिँ मरे तुल्या हो भनेर हामीले बनाउनु सक्यौँ भने चाहिँ त्यो चाहिँ राम्रो। अनि ख्रीष्टको सङ्गति गर्नु, प्रभु येशू ख्रीष्टको सङ्गति गर्नु, प्रभु येशू ख्रीष्टमा हिँड्नु चाहिँ सबैभन्दा राम्रो सङ्गति हो। किन यो सङ्गतिले चाहिँ मैले अघि नै भने जीवन ल्याउँछ। यो सङ्गतिले चाहिँ हाम्रो व्यवहारमा, हाम्रो रिसमा, सबैमा राम्रो ल्याउँछ क्या। अनि आमेन, आमेन। हिब्रू 10:25 अनि मत्ती सुसमाचार मत्तीको 18:20 अनि अझै प्रेरित 2 अध्यायमा पनि छ। त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू कतै पनि नजाऊ जबसम्म माथिबाट पवित्र आत्मा आउँदैन त्यति बेलासम्म तिमीहरू कतै नजाऊ। अनि उनीहरू चाहिँ माथिल्लो कोठामा बसेर चाहिँ कतिजना भनेको छ, 120 भन्दा बढी व्यक्तिहरू चाहिँ सङ्गतिमा थियो क्या, बुझ्नुभयो? 120 भन्दा पनि बढी व्यक्तिहरू चाहिँ त्यहाँनिर सङ्गतिमा थियो। उनीहरूले चाहिँ आराधना गरिरहेको थियो, परमेश्वरलाई आराधना गरिरहेको थियो, परमेश्वरको सङ्गतिमा थियो। अनि त्यहाँ चाहिँ पवित्र आत्मा आउनुभयो। अनि ती उनीहरूले चाहिँ के पायो? शक्ति पायो, बलवान भयो उनीहरू। अनि सारा संसारमा गएर उनीहरूले परमेश्वरको सुसमाचार सुनाए, राम्रो कुरा गरे क्या। सङ्गति, क्रिस्टको सङ्गति भनेको चाहिँ यो। अनि हिब्रू 10:25 भने अनुसार फेरि म तपाईँलाई भन्छु, एकले अर्कालाई सघाउँ, एकले अर्कालाई प्रोत्साहन दिउँ क्या हो। राम्रो कुरामा, नराम्रो कुरामा होइन, राम्रो कुरामा एकले अर्कालाई प्रोत्साहन दिउँ। अनि त्यो चाहिँ परमेश्वरको सङ्गति हुन जान्छ।